नमस्कार, देश सञ्चारको आजको विशेष कार्यक्रमबाट म मित्रबन्धु पौडेल। आदरणीय दर्शकवृन्द, म केही समयको अन्तरालपछि फेरि उपस्थित भएको छु। आज म प्रधानमन्त्रीको चीन भ्रमण, कूटनीतिक बहस र विवादका सम्बन्धमा आफ्नो केही धारणाहरू र केही विशेषज्ञहरूको धारणाहरूलाई कोट गरेर आजको यो कार्यक्रम तयार गरेको छु। नेपालको परराष्ट्र नीति र यसको सन्तुलनमाथि अहिले ठुलो बहस चलिरहेको छ, जसको केन्द्रमा प्रधानमन्त्रीको चीन भ्रमण र सैन्य परेडमा उनको सहभागिता, भिक्ट्री परेड त्यो रहेको छ। जापान जस्तो प्रमुख दात्री राष्ट्रविरुद्ध चीनले दोस्रो विश्वयुद्धमा विजय हासिल गरेको अवसरमा आयोजना हुने यस कार्यक्रममा प्रधानमन्त्रीको सहभागिताले कूटनीतिक वृत्तमा विभिन्न प्रश्नहरू खडा गरेको छ। परराष्ट्र मन्त्रालयबाट अगस्त 27मा जारी प्रेस नोटको पहिलो वाक्यमा भनिएको छ, त्यसलाई म कोट गर्छु अङ्ग्रेजीमा, "Right Honourable Prime Minister Mr. KP Sharma Oli is paying a visit to the People's Republic of China from 30 August to 3 September 2025 at the cordial invitation of HE Mr. Xi Jinping, President of the People's Republic of China, to attend Shanghai Cooperation Organization SCO Summit 2025 and the commemoration of the 80th anniversary of the victory of the Chinese People's War of Resistance against Japanese aggression and the World Anti-Fascist War." सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जनवादी गणतन्त्र चीनका राष्ट्रपति महामहिम सी चिनफिङको न्यानो निमन्त्रणामा साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलन 2025 तथा चिनिया जनताको जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फाँसीवाद विरोधी युद्धको 80औँ विजय दिवसको स्मृति दिवसमा सहभागी हुन 2082 भदौ 14 गतेदेखि 18 गतेसम्म जनवादी गणतन्त्र चीनको भ्रमण गर्दै हुनुहुन्छ। यो चाहिँ यो मिनिस्ट्री अफ फरेन एफेयर्सको प्रेस रिलिजमा उल्लेख भएको कुराको मैले नेपाली अनुवाद भने। कूटनीतिमा शब्दको चयन गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। कतिपय कुराहरू भावबाट पनि बुझाउन सकिन्छ। नेपाल जापान सम्बन्धमा दीर्घकालीन असर पर्ने गरी जापानिज एग्रेसन, यो नोट गर्नुहोला, जापानिज एग्रेसन भनेर लेख्नै पर्ने बाध्यता के थियो र यी दुई शब्दहरू नराखेको भए के हुन्थ्यो? अब थोरै म यो विवादको पृष्ठभूमिको बारेमा भन्छु। सुरुमा राष्ट्रपति रामचन्द्र पौडेललाई यस परेडको निम्तो आए पनि उनले नेपाल र जापान बीचको सम्बन्धलाई ध्यानमा राख्दै अस्वीकार गरेका थिए। तर प्रधानमन्त्री ओलीले भने यसमा सहभागी हुने कुरा व्यक्त गरे। परराष्ट्रविदहरूले यो कदमलाई नेपालको परराष्ट्र नीतिको आधार स्तम्भ, जसलाई असंलग्नता भनिन्छ, त्यसबाट विचलन मानेका छन्। यो भ्रमण नेपालको कूटनीतिक इतिहासमा सर्वोच्च राजनीतिक स्तरमा जापान विरुद्धको कार्यक्रममा भाग लिएको पहिलो पटक भएको बताइएको छ। यस अर्थमा यो विगतको अभ्यासबाट विचलन भएको मान्न सकिन्छ। अब थोरै चर्चा गरौँ जापानको विकास साझेदारी र आर्थिक सहयोग नेपाललाई। प्रधानमन्त्रीको यो भ्रमणले नेपाल जापान सम्बन्धलाई जोखिममा पार्न सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ कूटनीतिक वृत्तमा विशेष गरिकन। यो कार्यक्रम तयार गर्नुभन्दा अगाडि मैले विभिन्न देशका कूटनीतिज्ञहरू, पूर्व राजदूतहरूसँग पनि मैले अन्तर्क्रियाहरू लिएको थिएँ। म आज उहाँहरूलाई कोट गर्दिनँ, तर त्यो एसेन्स उहाँहरूको नाम नभनिकन उहाँहरूको कुरा पनि म यहाँ आजको प्रस्तुतिमा राख्दैछु। नेपालको विकासमा जापानले पुर्याएको महत्त्वपूर्ण योगदानलाई असर पर्ने त होइन, यो चिन्ता छ कूटनीतिक वृत्तमा। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अनुसार आर्थिक वर्ष 2023 सम्म नेपाललाई जापानको सञ्चित वित्तीय सहयोगको कुरा गर्दाखेरि जुन ग्रान्ट एड हो, अनुदान सहायता, 172 अर्ब जापानी येन, लगभग 150 अर्ब नेपाली रुपियाँ त्यो देखिन्छ भने यो लोन चाहिँ 149 अर्ब जापानी येन भनेको लगभग 130 अर्ब नेपाली रुपियाँ पर्दछ। त्यो बाहेक अर्को तेस्रो भनेको प्राविधिक सहयोग जुन टेक्निकल कोअपरेसन छ, 88 अर्ब जापानी येन भनेको लगभग 77 अर्ब नेपाली रुपियाँ चाहिँ नै त्यो देखिन्छ डेटाबाट। यसबाहेक जापानले यो नागढुङ्गा सुरुङ मार्ग जसलाई हाम्रा प्रधानमन्त्रीले बारम्बार नेपाल सुरुङ युगसम्म पनि पुग्यो विकासमा भन्ने अर्थमा चाहिँ उहाँले व्याख्या गर्नुहुन्छ। त्यो सँगसँगै हरेक प्रधानमन्त्रीले जहिले पनि मेलम्ची खानेपानी आयोजनाको कुरा गर्नुहुन्छ। मेलम्ची खानेपानी आयोजना जस्ता ठुला पूर्वाधार परियोजनाहरूका साथै अरू ह्युमन रिसोर्स डेभलपमेन्ट, मानव संसाधन विकास भनौँ अथवा अरू विपदको राहतमा पनि जापानले सहयोग गर्दै आइरहेको अवस्था छ। प्रधानमन्त्रीको सहभागिता नेपाल जापान सम्बन्धका लागि प्रत्युत्पादक हुने वा नहुने भन्ने विषयमा पनि नेपालमा दुई थरी तर्कहरू रहेका छन्। यो भ्रमण मुख्यतया भिक्ट्री परेडमा उहाँको संलग्नताको विषयलाई लिएर त्यसको पक्षमा भन्दा पनि विपक्षको तर्क चाहिँ अझ बढी छ। कूटनीतिज्ञहरू भन्छन् कि जापान जस्तो प्रमुख दातासँगको सम्बन्धलाई बेवास्ता गर्दै विजय उत्सवमा सहभागी हुनु कूटनीतिक असंवेदनशीलता हो। यसले भविष्यमा जापानबाट प्राप्त हुने आर्थिक तथा राजनैतिक सहयोगमा असर पर्न सक्छ। जापानले 1970को दशकदेखि नै नेपाललाई ठूलो मात्रामा अनुदान, ऋण र प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ। र विपक्षको तर्क हामी हेऱ्यौँ भने यसको विपरीत केहीले यस परेडलाई जापान विरोधी कार्यक्रमको रूपमा हेर्न नहुने तर्क व्यक्त गरेका छन्। उनीहरूको भनाइमा यो समारोहले ऐतिहासिक सैन्यवादको पराजयको स्मरण गर्छ, आधुनिक जापानको चाहिँ होइन। उनीहरू यो भ्रमणलाई चीनसँगको सम्बन्ध सुदृढ पार्ने र दुई महत्त्वपूर्ण राष्ट्रबीचको सम्बन्धलाई सन्तुलन बनाउने प्रयासका रूपमा हेर्छन्। चीनसँगको सम्बन्धमा असन्तुष्टि र नेपालको सन्तुलनको प्रयासको बारेमा छोटो चर्चा गरौँ। प्रधानमन्त्रीको यो भ्रमणलाई चीनको असन्तुष्टि हटाउने प्रयासका रूपमा पनि हेरिएको छ। केही कूटनीतिज्ञहरूका अनुसार चीन नेपालसँग मुख्यतया दुई कारणले असन्तुष्ट छ। पहिलो कारण भनेको एमसिसी परियोजना हो। चीनले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना स्वीकार नगर्न नेपाललाई सुझाव दिए पनि नेपालले अन्ततः त्यसलाई अगाडि बढाएकोमा चीन असन्तुष्ट छ। दोस्रो भनेको बीआरआई परियोजनाको सुस्तता। नेपालले Belt and Road Initiative BRI सम्झौतामा हस्ताक्षर गरे पनि यस अन्तर्गतका परियोजनाहरूको कार्यान्वयन सुस्त छ। त्यस अतिरिक्त पटक पटक प्रयास गर्दा पनि नेपालका कम्युनिस्टहरू, चीनले पटक पटक प्रयास गर्दा पनि नेपालका कम्युनिस्टहरूबीच एकता हुन नसकेको परिस्थितिप्रति पनि चीन निराश भएको बुझ्न सकिन्छ। यसै सन्दर्भमा प्रधानमन्त्रीले विजय परेडमा आफ्नो उपस्थिति जनाएर चीनलाई खुसी व्यक्त गर्न चाहेको हुन सक्ने अनुमान पनि गरिएको छ। मैले यो सन्दर्भमा यो कार्यक्रम रेकर्ड गर्नुभन्दा अगाडि नेपाली सेनाका पूर्व जनरल सँग कुरा गरेको थिएँ। सेवानिवृत्त मेजर जनरल डाक्टर पूर्ण सिलवालले प्रधानमन्त्रीको यो कदमलाई सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने तर्क गरेका छन्। उनी भन्छन् कि विश्व राजनीति तीव्र गतिमा लेनदेनमा आधारित हुँदै गएको छ, ट्रान्ज्याक्सनल भनौँ न। यसको उदाहरण दिँदै उनी भन्छन्, भारत जसले कुनै समय चीनलाई प्रमुख शत्रु मान्थ्यो, अहिले चीनसँग नयाँ नयाँ सम्झौताहरू गरिरहेको छ। डाक्टर सिलवालको भनाइमा नेपालले यो भ्रमणबाट कूटनीतिक, राजनीतिक र आर्थिक लाभ कसरी लिने भन्ने कुराको हिसाब गर्नुपर्छ। उनका अनुसार यो भ्रमण लिपुलेक र लिम्पियाधुराको मुद्दालाई चीनसँग त्रिपक्षीय ट्राइल्याटरल विषय हो भनी बुझाउने एक अवसर हुन सक्छ। यदि नेपालले चीनलाई यो विषयमा आफ्नो पक्षमा ल्याउन सक्यो भने भारतलाई पनि नेपालसँग वार्ता गर्न दबाब पर्नेछ। र उनको जोड के छ भने हामीले के पाउँछौँ भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ। उनी विश्वास गर्छन् कि प्रधानमन्त्रीले यो मुद्दालाई चीनसँग उठाउन सक्यो भने यो भ्रमण नेपालका लागि एउटा ठुलो अवसर साबित हुन्छ। तर विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने कूटनीतिमा परिपक्वता क्षणिक लाभहानिका आधारमा तय हुँदैन। नेपालले त्यो परिपक्वता देखाउन नसकेको आज मात्र होइन। अब हामी अलिकति हेरौँ न, रुस युक्रेन द्वन्द्वको बेलामा पनि, रुस त्यो द्वन्द्वको बेलामा पनि तटस्थता बस्न सक्ने अवसर नेपाललाई थियो, तर ऊ तटस्थ नबसेर रुसको विरुद्धमा उभिएको थियो त्यति बेला। अब त्यस अवस्थामा रुस विरुद्ध उभिएको नेपाल अब पुटिनसँगै जापानी एग्रेसन विरुद्धको परेडमा सामेल हुनुको के अर्थ राख्छ? यो निकै गम्भीर प्रश्न हो। जापान र भारत दुवैले अमेरिकाको व्यापार र करको दबावका कारण एक अर्काको सहयोग खोजिरहेको अवस्थामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणपूर्व जापान भ्रमणमा रहनुले भ्रमणका लागि मिति, स्थान र महत्त्व कति हुँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। समग्रमा नेपालका लागि साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा सहभागी हुनु तर विजय परेडमा सहभागी नहुनु नै बुद्धिमानी निर्णय हुने देखिन्छ। यस दृष्टिकोणले नेपाललाई आफ्नो मूल परराष्ट्र नीतिको सिद्धान्तमा अडिग राख्दै चीन जस्ता महत्त्वपूर्ण क्षेत्रीय शक्तिसँग सम्बन्ध सुदृढ गर्न र जापान जस्ता प्रमुख साझेदारसँगको सम्बन्धमा कुनै असर पर्न नदिने अवसर प्रदान गर्दछ। यसले नेपाल कुनै पनि ठूला शक्ति राष्ट्रको भूराजनीतिक खेलमा फस्न चाहँदैन, बरु आफ्नै राष्ट्रिय हित र स्वतन्त्र निर्णय क्षमतामा अडिग रहन्छ भन्ने सन्देश दिन्छ। आज यो प्रसङ्ग यति नै। अब यसपछिको डेभलपमेन्टहरू, प्रधानमन्त्रीको चीन भ्रमणपछि उहाँ स्वदेश आउनुहुन्छ र कस्ता प्रश्नहरू उहाँले सामना गर्नुहुन्छ र सँगसँगै उहाँको भारत भ्रमण कस्तो हुनेछ त्यो विषयमा पनि म अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछु र तबसम्मको लागि यहाँहरू सबैबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।